दर्शकबिन नमस्कार। यतिखेर टुहुरी सिरियलमा जुन प्रकारका घटनाहरू घटिरहेका छन्, जुन प्रकारले बेनिसाले दुःख पाएकी थिए, त्यो दुःख सहन नसकेर उनी मर्ने तयारीमा रहेकी थिए। उनी आफ्नो प्राण चाहिँ त्याग गर्ने भनेर चाहिँ उनी एउटा भिरमा गएर हाम फाल्न आँटेकी थिए। फेरि उनले मनमा नै सोचिन्, जब मैले कुकर्म गरेर मरेँ भने मलाई सबैको बानी यसको राम्रो थिएन, यो अब सुध्रिन नसकेर चाहिँ मरी भन्छन् भनेर उनले सोचिन्। र फेरि अब जसलाई दुःख दिएको छु त्यो दुःख दिएका जति मान्छेहरूसँग माफी माग्छु र एउटा राम्रो समाजमा राम्रो मान्छे बनेर बाँच्छु भनेर उनी एउटा अठोटको साथ फिर्किएकी छिन्। तर अब उनी सुध्रिन्छन् या सुध्रिन्नन् भन्ने कुरा चाहिँ उनमै निर्भर रहनेछ, किनभने उनले अब जति पनि दुःख दिएकी छिन् ती दुःख दिएका मान्छेहरू उनीलाई माफी दिन चाहिँ चाहिरहेका छैनन्, माफी दिन सक्ने अवस्थामा छैनन्। उनले कुन प्रकारसम्ममा कुन हदसम्म गएर दुःख दिएकी छिन् भन्ने कुराहरू तपाईँहरूले नि प्रष्ट रूपमा बुझिहाल्नु भएको छ। र अर्को तनाव यता चाहिँ टुहुरी हराएकी छिन्, टुहुरी हराएको तनाव सबैलाई छ। उनी सम्पूर्ण गाउँमा खोजिसके, किनभने उनीहरू नयाँ गाउँमा गएका थिए, नयाँ गाउँमा कहाँ गइन् के गरिन् भन्ने कुराहरू हुन्छ। अनि नयाँ गाउँमा अब राति सुतेकै बेलामा चाहिँ बिहान उठाइदेऊ म अफिस जान्छु भनेर सुतेका थिए विनोद, तर टुहुरी एक्लै उठेर चाहिँ कहाँ गइन् गइन् कसैलाई अत्तो पत्तो छैन, उनीहरू खोज्न व्यस्त छन्। विनोदले पनि सम्पूर्ण ठाउँमा खोजिसके, उनले बुझेका जति ठाउँमा खोजिसके। उता माइलालाई पनि फोन गरेर खोज्नको लागि अनुरोध गरेर आए माइला तुरुन्तै आएर त्यहाँ चाहिँ अब खोज्ने कार्य खोजी कार्य भयो। त्यहाँ जुन गाउँमा बसाइसरेर गएका थिए, जुन त्यहाँ बसाइसराई जाने गरेर जाने बेलामा सहयोग गर्ने मान्छे थिए, तिनलेलाई पनि सोधे, तर उनले पनि कतै नदेखेको भनिसकेपछि उनीहरू फेरि बेनिसालाई फोन गरेर बेनिसासँग चाहिँ सम्पर्क गरेर बेनिसाले नै अपहरण गरेको हुनुपर्छ, उनले नै कोही मान्छे लगाएर चाहिँ अपहरण गरेको हुनुपर्छ भनेर बेनिसामाथि नै शङ्का हाने। अनि बेनिसालाई नै चाहिँ भेटेर सम्पूर्ण कुराहरू सोधे, तर उनले केही नगरेको भने। उनले चाहिँ विनोदले चाहिँ बेनिसासँग यति रिस पोखिरहेका छन् कि यति रिस पोखिरहेका छन् कि उनले मार्नेसम्मको कुरा गरिरहेका छन् आफ्नी बहिनीलाई। किनभने बेनिसाको हरकतहरू जुन थियो त्यो हरकतहरू चाहिँ देख्न र सुन्न अथवा हेर्न लायक चाहिँ छैन। दर्शकहरूले पनि बेनिसालाई चाहिँ अब कथाबाट चाहिँ निकाल्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। तर त्यसो गऱ्यो भने फेरि समाजमा एउटा चाहिँ कुपात्रको रूपमा अथवा एउटा चाहिँ खलकको रूपमा चाहिँ भएन भने चाहिँ त्यो राम्रो हुँदैन। त्यही भएर चाहिँ बेनिसा पनि रहनुपर्छ। अनि चाहिँ अब आउने एपिसोड चाहिँ मा चाहिँ टुहुरी भेटिने सम्भावना बढेको छ, किनभने उनी चाहिँ एउटा यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँमा चाहिँ गएर चाहिँ ध्यान तपस्या गरिरहेकी छिन्। उनी चाहिँ एकदम राम्रो ठाउँ होइन, वरिपरि पानी बगिरहेको, चट्ट परेको, हेर्न चाहिँ एकदम लायक ठाउँमा गएर अथवा ध्यान गर्ने चाहिँ तपस्या गर्ने ठाउँमा चाहिँ गएर उनी तपस्या गरिरहेकी छिन्। उता सम्झनाको परिवार भने जङ्गलमै रात बिताइरहेको छ। माइलाले खोजिरहेका छन् तर भेटिरहेका छैनन्। अब आउने भागमा यी सम्पूर्ण कुराहरू समेटेर आउनेवाला छ। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नबिर्सनु।